र परमेश्वरलाई महिमा प्रशंसा भएको होस् यसघडी। र बोल्दै जाँदा कति गल्ती भुल त्रुटिहरू भयो होला, प्रभुले त्यो मलाई क्षमा गर्नुभएको होस् र हजुरहरूले पनि क्षमा गर्नुभएको होस्। र अब हामी चाहिँ हाम्रो आदरणीय गुरुबालाई तालीका साथ स्वागत गर्नेछौँ र हामी ध्यानसँग वचन सुन्नेछौँ।
को यो जीवनमा तपाईमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईमा क्षमा पाउँदछु।
सबै ख्रिस्ट प्रेमीहरूलाई मेरो तर्फबाट फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। हालेलुया।
हालेलुया।
र यो सुन्दर समय, अवसर र मौका परमेश्वरले दिनुभएको छ। विशेष गरिकन सूचना भन्ने एउटा यो सूचनाको क्रम यस्तै छ। हामी सन्देशको विवाह भन्दा पनि पर्सि त आइ पो हालेछ सोमबार, होइन? र तपाईँहरू सबैजनाले निम्तो पाइसक्नु भएको छ। मैले यसलाई दोहोऱ्याएर भन्न चाहिनँ। पर्सिको दिन चाहिँ हामी जानुपर्ने रहेछ, होइन? प्रार्थना गरिरहनु भयो होला। हाम्रो यात्रा परमेश्वरले सुगम तुल्याइदिनुहुन्छ। हामीलाई फेरि पनि हाम्रो हप्ताभरिको काममा हामीलाई परमेश्वरले सहायता गर्नुभएको हो। परमेश्वरको सुरक्षा र परमेश्वरको कृपा आज हामीमा नरहेको भए हामी के गर्नु पर्थ्यो?
दुखी हुनु पर्थ्यो, बिराम हुनु पर्थ्यो, अभाव हुन्थ्यो।
यदि त्यसो भएको भए आज हामी यहाँ हुँदैन थियौँ, आज यस सेवकाईमा हामी हुँदैन थियौँ, होइन?
हुँदैन थियो।
त्यस कारणले गर्दा हाम्रो निम्ति एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि हामीलाई बाइबलले के भन्छ, बाइबल के सिकाउँछ, बाइबल हामी के हो भनेर हामी बुझ्दछौँ। मेरो प्रश्न तपाईँलाई, बाइबल के हो भनेर हामी बुझ्छौँ, सम्झाउँछौँ हामी? ल,
बाइबल चाहिँ हाम्रो हतियार।
बाइबल
बाइबल पनि हाम्रो हतियार हो। हतियार भन्दाखेरि मलाई याद आयो निकै अगाडि कुरा, बिरामीहरूलाई, रोगीहरूलाई प्रार्थना गर्दाखेरि कतिजना अगुवाले, विश्वासीले बाइबलले ड्याम ड्याम हान्दै प्रार्थना गरिरहेको थियो,
हतियार बनाएर,
हतियार बनाइरहेको थियो। भरे बाइबलले पग्लाएर लाग्यो भने उल्टो हुने व्यवस्था हुने अवस्था पनि हुन्छ, होइन? त्यस कारणले गर्दा बाइबल चाहिँ हाम्रो के हो?
परमेश्वरको वचन, मुखपत्र हो, परमेश्वरको मुखपत्र,
परमेश्वरको वचन हो। अनि बाइबल के हो? पवित्र हो। अनि परमेश्वरको के हो?
पवित्र
प्रेम पत्र हो हाम्रो निम्ति, हामी मण्डलीको निम्ति, हामी मानिस जातिहरूको निम्ति।
प्रेम पत्र।
हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन। र म एउटा तपाईँलाई कुरा सम्झाउन चाहन्छु। कतिजनाले बाइबल राख्दाखेरि यसो गर्छ, अनि अरू कति कथा, उपन्यास, अनि कहाँ कहाँको त्यो संसारको किताबहरूले यसरी माथिबाट थिचेर राख्छ। त्यसरी कहिले पनि नगर्नु होला वचन, किनभने वचन चाहिँ के हो? पवित्र हो।
पवित्र।
अनि पवित्र कुरालाई हामीले अलग्गै माथि राख्नुपर्छ। र कतिजनाले चाहिँ के गर्छ भने बाइबल तल राखेको हुन्छ, नाच्दै लात्ताले हानी पठाउँदै हिँडिरहेको हुन्छ। अन्जानमा हानी पठायो भने हामीले के गर्नुपर्छ? यसलाई प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुपर्छ क्या। त्यति हामीले पनि सिक्नुपर्छ। अनि बाइबललाई हामीले राम्रो राख्नु त कोही यता फर्केको हुन्छ, त्यो के भन्छ अहिले जवान भाइ बहिनीहरूको माझमा हामीले हेऱ्यौँ भने पुरा हेयर स्टाइलहरू निस्केको हुन्छ नि, कसैले उता फर्केको बनाएको हुन्छ, कोहीले बुझ्नु त्यस्तै गजब गुजुङ गरेर बनाइरहेको हुन्छ, यता झारिरहेको हुन्छ, होइन?
कर्ली।
यो बाइबललाई पनि पन्नालाई पनि त्यस्तै बनाएको छ, चाकचुकचुक यता च्यातिएको आधी च्यातिएको बनाइरहेको हुन्छ। बाइबललाई हामीले कहिले पनि त्यसरी लापरवाही तरिकाले राख्नु हुँदैन।
अरू किताब मुनि राख्नुपर्छ, बाइबल चाहिँ सबैभन्दा माथि राख्नुपर्छ। आमेन।
आमेन।
किनभने यो के हो? पवित्र हो। पवित्र हो भन्नुहोस् त।
पवित्र हो।
बाइबल पवित्र हो, बाइबल सत्य हो, परमेश्वरको वचन हो, परमेश्वरको प्रेम पत्र हो हाम्रो निम्ति। त्यस कारणले गर्दाखेरि यसलाई हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ बाइबलको चाहिँ भनेर हामीले कहिले पनि बिर्सनु हुँदैन। बाइबललाई हामीले लापरवाही तरिकाले राख्नु पनि हुँदैन, बाइबललाई कुल्चनु हुँदैन। बाइबललाई हामीले के गर्नुपर्छ? ऱ्याकमा राख्दा पनि सबैभन्दा माथि राख्नुपर्छ। आमेन।
आमेन।
कसैले चाहिँ बाइबल मुनि राखेको हुन्छ, अनि त्यसमाथि कथा, इतिहास, उपन्यास, यो संसारको विभिन्न के अरे न्युज पेपरहरूले माथि लिएर छटाइराखेको हुन्छ। बाइबल त हेर्नै बिर्सिहाल्छ। त्यसो नगर्नु होला, अलग्गै राख्नु होला, त्यसो गर्दा राम्रो। र आज हामी परमेश्वरको वचन याकुबको पुस्तकलाई हामी खोल्नेछौँ। समय धेरै लामो छैन। याकुबको पुस्तक 1 अध्यायको 19 पदमा हामी जानेछौँ। तपाईँले पाउनुभयो भने उच्च स्वरमा पढिदिनु होला।
पाउनुभयो?
19, 20 र 21 एकचोटि जोडले पढिदिनु होला।
लु हाम्रो सन्देश भाइले भेटेको। कसले पाउनु?
मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमी हुनुपर्छ। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टलाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ।
आमेन। वचन पढाइमा हामी सबैलाई आशिष दिएका हौँ। र हामी निर्विघ्न पनि यो याकुबको पत्रलाई आज हामीले खोल्दैछौँ र यो खोल्दै गर्दा यो याकुबले आजका 21औं शताब्दीका मण्डलीहरूलाई के सन्देश दिइरहेको छ, के सुझाव दिइरहेको छ भन्ने कुरामा हामी केही समय मनन गर्नेछौँ। म एकचोटि पुरानो संस्करणबाट पढिदिनेछु। यहाँ यसरी लेखेको कुरा हामी पाउँछौँ, मेरा प्यारा भाइ हो, तिमीहरूलाई यो थाहा छ, तर हरेक मानिस सुन्नलाई छिटो, बोल्नलाई ढिलो र रिसाउनलाई धिमा होस्।
होइन, त्यस्तो छैन हौ, माथि माथि
पहिलो कुरा। दोस्रो 20मा, किनभने मानिसको क्रोधले परमेश्वरको धार्मिकतालाई समर्थन गर्दैन। 21, यसकारण सबै फोहोर र वैभावलाई हटाऊ र तिमीहरूको प्राणलाई उद्धार गर्न सक्ने रोपिराखिएको वचनलाई नम्रतापूर्वक धारण गर। आमेन। अघि मैले भन्दै थिएँ, यो वचन चाहिँ के हो? पवित्र हो, वचन नै परमेश्वर हो भन्ने कुरा पनि हामीलाई यूहन्ना सुसमाचार 1:1 हामीले पढ्यौँ भने त्यहाँनिर हामी थाहा पाउन सक्दछौँ। र यो वचनलाई चाहिँ अब हामीले सुन्नलाई हामी के हुनुपर्छ अरे? हामीले के पढ्दै थियौँ अघि 19 पदमा? सुन्नलाई चाहिँ छिटो हुनुपर्छ। अस्ति नयाँ घरको उद्घाटन गर्दाखेरि हाम्रो दाइले रिबन काटेको म देख्दै थिएँ। ल काट्नुहोस् भनेको कति छिटो कैँची लिएर चाँडै पारिहाल्नु, त्यति छिटो सुन्नुभयो। सुन्ने बित्तिकै च्यारेपे पारिहाल्नु, कैँची टेपेर होइन रिबन काटिहाल्नु। अरे बाफ्रे कति छिटो, म झन्डै मेरो आँखाले भ्याइनँ। अनि सुन्न चाहिँ छिटो हुनुपर्छ, तर सुनेर चाहिँ अन्धाधुन्द हुनु हुँदैन। सुनेपछि चाहिँ हामीले के गर्नुपर्छ, त्यो कुरालाई हृदयमा लेख्नुपर्छ, यो कुरा हो। त्यस कारणले गर्दाखेरि सुन्नलाई चाहिँ छिटो हुनुपर्छ। जो हामी परमेश्वरको वचन हामी सुनिरहेका छौँ, यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, कान थाप्नुपर्छ। हामीले कान थापेनौँ भने, बातचितमा ध्यान दियौँ भने, परिवारको आफ्नो दुःख र समस्या मेरो यस्तो छ, अहिले गएर यसो गर्नुपर्ने भन्ने कुरालाई अहिले सम्झिराख्यौँ भने वचनलाई हामी के गर्न सक्दैनौँ? बुझ्न सक्दैनौँ। र यसमा म तिनवटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तिनवटा कुरा के हो भन्दाखेरि बोल्नलाई चाहिँ के गर्नुपर्छ? हजुर, ढिलो। अब बोल्नलाई चाहिँ ढिलो भन्दाखेरि अनि त्यो यस्तो यस्तो भन्नु भनेको हो?
होइन,
के भनेको हो?
सोचेर बुझेर।
हो, सोचेर। कुरा बुझ्दै हुन्छ नि? त्यसकारण हामी जो यो पवित्र कुरा हामीले लिँदैछौँ भने, यो पवित्र कुरा हामीसित छ भन्ने हामी विश्वास गर्छौँ भने, येशू ख्रीष्ट ममा हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छौँ भने हामी सुन्नलाई छिटो, बोल्नलाई ढिलो, होइन?
ढिलो,
अनि रिसाउन पनि के गर्नुपर्छ?
धीरजी हुनु पर्यो।
रिसाउन पनि एकदमै ढिलो हुनुपर्छ। हाम्रो आदत चाहिँ के छ भने झट्टै भन्यो, फट्टै रिसायो, बङ्गा हानिहाल्यो, हो कि होइन?
हो,
हाम्रो आदत चाहिँ त्यस्तो छ। तर बाइबलले चाहिँ हामीलाई त्यो कुरा सिकाउँदैन। पवित्र चिजले चाहिँ, पवित्र कुराले चाहिँ हामीलाई पवित्र बनाउँछ, हो कि होइन? यदि हाम्रो मन्दिरलाई, यो मन्दिरलाई यदि पवित्र कुराले पवित्र बनाएको छ भने, हामी पवित्र कुराहरूमा रहेका छौँ भने हामी के हुन्छौँ? सुन्न छिटो गर्छौँ, बोल्न ढिलो गर्छौँ र रिस गर्न पनि ढिलो गर्छौँ भन्ने कुरा यहाँ प्रकट गरेको कुरा हामी पाउँछौँ। र यसमा तिनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। हामी मण्डलीहरूले, हामी मानिस जातिले बोल्नुभन्दा अगाडि पहिला कुरा, जुन कुरा म बोल्दैछु त्यो कुरा सत्य छ कि छैन भनेर हामीले आफैले आफैले विचार गर्नुपर्छ।
विचार गर्नु,
यदि कसैले हामीलाई भनिहाल्यो, कसैले हामीलाई प्रतिवाद गरिहाल्यो, त्यो गर्दाखेरि, त्यसको प्रतिवाद गर्दाखेरि उसले बोल्दा नबोल्दा, बोलिसक्दा नसक्दा तुरुन्तै फर्काइहाल्ने होइन। तर हामीले मैले बोल्न आँटेको कुरा सत्य छ कि छैन, मैले बोल्ने कुरामा चाहिँ सत्य कुरा छ कि छैन त, सत्य कुरालाई समर्थन गर्छ कि गर्दैन त भन्ने कुरा एकछिन के गर्नु पर्यो?
मनन गर्नु पर्यो।
विचार गर्नु पर्यो। जुन कुरा म उसलाई भन्दैछु, जुन कुरा म उसलाई सम्झाउँदैछु, त्यो कुरामा सत्यता छ कि छैन त भन्ने कुरा पहिला सुरु हामीमा हुनु पर्यो। अनि दोस्रोमा हामीले बोल्दै गरेको कुरा चाहिँ उसलाई असर परेर झनै तितो बनाएर, झनै रिसाउने, झनै के भन्छ डिप्रेसनै बनाउने खालको त्यो शब्दहरू मैले भन्दैछु कि भन्ने कुरा, अर्थात् कृपालु खालको शब्दहरू, कृपालु भन्ने बुझ्नुहुन्छ? कृपालु खालको शब्दहरू मैले बोल्दैछु कि छुइनँ? म भन्ने गर्छु, हामीले बोल्दाखेरि त्यो शब्द चयन गर्नु चाहिँ सिक्नुपर्छ। मैले उदाहरणमा भनिहालेँ, तेरो बाउको टाउको भन्न भन्यो भने रिसाउँछ, रिसाउँछ कि रिसाउँदैन मान्छे?
रिसाउँछ, रिसाउँछ।
राम्रै भन्नु खोजेको हो। ए घोप्टे भन्यो भने रिसाउँछ कि रिसाउँदैन? नराम्रो मनसायले भनेको होइन, तर घोप्टे भने त्यो शब्द के भयो?
होइन, यो
शब्दले चाहिँ के गर्यो?
होस्, गरेन, गरेन।
शब्दले चाहिँ कृपा गरेन, गर्यो त? शब्दले चाहिँ कृपा गरेन। त्यस कारणले गर्दा हामीले बोल्दाखेरि हाम्रो शब्दहरू चाहिँ कृपालु छ कि छैन भन्ने कुरा दोस्रो कुरामा हामीले के गर्नुपर्छ? विचार गर्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि तेस्रो कुरामा, अनि यो कुरा मैले अहिले भन्न आवश्यक छ कि छैन? तेस्रो कुरामा मैले यो कुरा अहिले भने भने त्यो कुरा उसले बुझ्छ कि बुझ्दैन भन्ने कुरा हामीले आफूले के गर्नु पर्यो? विचार गर्नु पर्यो। यदि यो कुरा मैले अहिले भन्न थालेँ, सम्झाउन थालेँ भने त्यो कुरा उसले स्वीकार गर्न सक्छ कि सक्दैन त भन्ने त्यो स्थितिलाई पनि हामीले के गर्नु पर्यो? विचार गर्नु पर्यो। त्यो आवश्यकतालाई पनि हामीले विचार गर्नु पर्यो। तेस्रो कुरा, हाम्रो स्वभाव चाहिँ के छ? हामी पापमा गर्भधारण गऱ्यौँ, पापैमा जन्म्यौँ, पापैमा हुर्क्यौँ। यही पापी संसारमा हामी के गर्दैछौँ? उठबस खानपिन गरेका छौँ, रहनसहन गरेका छौँ। त्यत्तिकै पनि हामीलाई के गरिदिरहेको छ? पापको दुष्प्रभावहरूले हामीलाई के गरिरहेको छ? दुष्प्रभावहरूले सताइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो तिनवटा कुरा कहिले पनि बिर्सनु हुँदैन। झट्टै सुन्ने बित्तिकै उसले भन्दा नभन्दा प्रति उत्तर पनि दिइहाल्ने, बाङबाङ र बुङबुङ पनि हानिहाल्ने, दाँत पनि झारिहाल्ने गर्यो भने के हुन्छ? इसाई इसाई मण्डली परिवार आफ्नै घरभित्र दाजुभाइ दिदीबहिनी पनि के हुन्छ? धेरै प्रेमिलो हुन्छ हो, झनै माया बढ्छ हो, होइन? त्यस कारणले गर्दाखेरि मलाई यहाँ एउटा कुरा याद छ, सिलगढीमा एउटा बाइबल ट्रेनिङमा गएको थिएँ म, भर्खर गएको, मभन्दा एजेड हो एकजना साथी, अनि मभन्दा एजेड पनि हो, अलिकति धेरै बाइबलको ट्रेनिङहरू, बाइबलको कुराहरू पढेको बुझेको। अनि त्यो एकजना साथी ट्रेनिङ सेन्टरमा हाम्रो चाहिँ छुट्टै छुट्टै कोठा थियो, गर्ल्सको चाहिँ छुट्टै कोठा थियो, केटाहरूको चाहिँ त्यही क्लास गर्ने ठाउँमै पल्लो कोठा पल्लो कोठा थियो। अनि पकाउने चाहिँ पालै पिलो थियो, छोरी मान्छेको छुट्टै पालो, छोरा मान्छेको छुट्टै पालो गरेको थियो। अनि त्यो पालोमा पकाउने पर्दाखेरि चाहिँ दुई चारजना पाँचजना छुट्याउँथ्यो। त्यो छुट्याएको अवस्थामा चाहिँ दुईजना साथीको चाहिँ के भएछ भन्दाखेरि चाहिँ सुरु सुरुमै भयो त फेरि एक महिना बित्दै नबित्दैको कुरा घटना यो। अनि एकैछिनमा बाथरुममा डाङ डाङ र डुकडुक भाङ भाङ र भुङ भुङ हुन्छ। अनि सबैजना भेला भए त गडुङ कुदेर जान्छ, त्यहीँभित्र छौँ एक तल बिल्डिङभित्र। अनि कुदेर चाहिँ किन यो कुद्यो यिनीहरू भनेर त बाद्र र कुद्रुङ गर्छन्। यसो हेरेको त ए अघि साथीको त एउटा नाक दुख्लेर खुनाइरहेको छ होइन, एकजनाको सर्ट यस्तो भइरहेको छ। ल हेर्नुहोस् त, धेरै ट्रेनिङ गरेको, बाइबलको वचन पनि बुझेको है, अन्त साथी त ए पुरा पो परिरहेको रहेछ। हेर्नुहोस् त, एक महिना भएको छ नि ट्रेनिङमा, बाइबल ट्रेनिङ सिक्न आएको, बाइबल सङ्गति सिक्न आएको। अब तपाईँ र मैले भनौँ, विचार गरौँ कि यो कुरा आज याकुबले जुन कुरा 1:19 हामीले पढ्यौँ, त्यो कुरा लागु भयो त? भएन। त्यो पढेको मान्छे अलिकति एजेड हो, जुनियर भाइसँग पो फाइट खेलेछ। के भयो भन्दाखेरि त्यसले भनेको मानेन नि, पानीले भनेको मानेन, यो पानी र उसमा पो बाजी खेलेको। अनि मुखमा त बाज्यो ठिकै छ, ऊ हातै पो हानाहान भइ परिएछ, बडो अप्ठ्यारो हुने। त्यस कारणले गर्दाखेरि बाइबल ट्रेनिङ गरेको, बाइबल सिकेको, बाइबल पढेको, यो चाहिँ ज्ञानी हो, यो चाहिँ राम्रो हो भनेर चाहिँ भरोसा नगर्नुहोस्। यानि कि म के भन्छु, म माथि पनि भरोसा नगर्नुहोस्। किनभने आज परमेश्वरको वचन जुन आज हाम्रो निम्ति दिएको छ, त्यो कुरोलाई हामीले अङ्गीकार गर्न, अर्थात् हाम्रो जीवनमा स्वीकार गर्न र ती हृदयको पाठीहरूमा लेखेर राख्न र ती कुरालाई गर्नको निम्ति हामीले के गरेको हो, यो कुरालाई अध्ययन गरेको हो, मनन गरेको हो, बाइबल ट्रेनिङ गरेको हो, सेमिनारमा गएको हो, सम्मेलनमा गएको हो, हो कि होइन? यसै कारण हामी आराधना सेवकाईमा वचनलाई विशेष महत्त्व दिन्छौँ। वचनको समयमा हामीहरू हो हल्ला नगरौँ भन्ने कुरा हामीले के के बुझ्यौँ? कसैले एकछिनको लागि हामीलाई रिस उठ्ने कुरा गरिहाल्यो, गर्दा गर्दै उसले भन्नै सक्दा नसक्दा हामीले पकाइदिने हो त फेरि मुखको शब्दको झटारोले होइन। अनि एकछिन पर्खिने, उसले बोलिसक्छ, बोलिसकेपछि उसले बोल्दाखेरि हामीले के सम्झिनु पर्यो? म जुन कुरा उसलाई भन्दैछु त्यो कुरामा सत्यतालाई समर्थन गर्छ कि गर्दैन? कुरा बुझ्नुहुन्छ नि, सत्यतालाई समर्थन गर्छ कि गर्दैन? अनि दोस्रो कुरा, अनि मैले भन्ने शब्द चाहिँ कृपालु छ कि छैन त? उसलाई झन् आगो बनाउने खालको शब्दहरू त बोल्नु भएन, भयो त? उसलाई अझ हामीले के गर्नु पर्यो? कुल डाउन गर्ने शब्दहरू हामीले के गर्नु पर्यो? अनुग्रही शब्दहरू बोल्नु पर्यो। उसैको गल्ती होला, तर हामीले त्यसो गर्नु पर्यो। दोस्रो कुरा। र तेस्रो कुरा, मैले चाहिँ अब यो कुरा उसलाई सम्झाउँदाखेरि ठिक हुन्छ कि हुँदैन यो समयमा भन्ने कुरा चाहिँ तिनवटा कुरालाई हामीले विचार गरेर हामीले बोल्यौँ भने हामी याकुबले भने जस्तै बोल्नमा हामी ढिलो हुन्छौँ। आमेन।
आमेन।
बोल्नमा हामी के हुन्छौँ?
ढिलो।
ढिलो हुन्छौँ भन्नुहोस् त।
ढिलो हुन्छौँ।
त्यतिखेरसम्म त उसले भएको नभएको साथीले भनिसक्छ नि त, भनिसक्दाखेरि हामीले पनि सोचिसक्छौँ, हामीले पनि पायो नि होइन? साथीले भन्नु पाएको छैन, अगाडि अगाडि झट्टा टिपेर हान्यो भने के हुन्छ? एउटाको दाँतै खुस्काइदिन्छ, अर्कोले नाकको के भन्छ नाति नै फुटाइदिन्छ, हो कि होइन? छोरी मान्छे छ भने त्यो जकल्टा तानातान गरेर ठिक्क पर्छ, हो कि होइन? चित्त र चित्त छोरी मान्छे लाग्नु परेको मैले खासै देखेको छुइनँ, कता कता चाहिँ मैले देखेको नङ्ग्रा र चितर्दो पो रहेछ, समातेर तान्दो रहेछ, त्यसरी मैले देखेको। अति धेरै त मैले देखेको छैन, सुनेको। छोरा मान्छे त पहिला सुरु हानिहाल्दो रहेछ, लाताले हाल्छ, हात आइहाल्दो रहेछ सुरुमा अगाडि। कसैको चाहिँ शब्द सँगसँगै अगाडि अगाडि हात र खुट्टा पो अगाडि गरिरहेछ। एक पक दिइसक्छ, दिन्छु है भनिसक्यो, अब भुक्लो लडिसक्यो, दिइसकेर अनि अब दिन्छु है भनेर फाइदा भयो। म त अहिले दिन्छु पो भनेर पङ्गै लडाइदिइसक्यो, हिर्काइसक्यो, अघि साथीको नातले फुटाइसक्यो, अनि दिन्छु है भनिसकेपछि भयो। त्यो कृपालु हुनसक्छ? अवश्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्नुपर्दछ र हामी रिसाउनमा के गर्नुपर्छ? ढिलो हुनुपर्छ अथवा ढिलो र खराब कामको लागि रिसाउनु हामीले चाहिँ के हो? स्वाभाविक कुरा हो। खराब काम कसैले गर्दैछ भने त्यसमा रिस उठ्नु, कुनै कुरा कुनै मान्छेलाई मन नपरेर रिस उठ्नु, त्यो आफूमा ठिक कुरा हो। तर त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ? बुझ्नुपर्ने हुन्छ। रिसाउने कुरा त स्वाभाविकै हो, तर रिसाउँदाखेरि चाहिँ के हुन्छ? हाम्रो प्राणलाई, आत्मालाई र शरीरलाई हानि गर्छ। साथी टेम्परमा आइरहेको हुन्छ, त्योभन्दा पनि माथि टेम्परमा हाईमा हामी गयौँ भने के हुन्छ? प्रेसर बढ्छ, हो कि होइन? सुगर बढ्छ, अनि धेरै धेरै प्रकारको कुराहरू हुन्छ। रोग र बिरामीको समस्या पनि बढेर जान्छ, रक्तचापहरू जान्छ, बढ्छ होइन? हामीले चाहिँ के कुरामा रिसाउने त भन्दाखेरि जुन पापी स्वभाव छ, जुन पाप काम छ, पाप अधर्मको कुरा छ, ती कुराहरूमा चाहिँ हामी के गर्नुपर्छ? रिसाउनुपर्छ, मन पराउनु होइन। येशू रिसाउनु भयो कतिखेर थाहा छ? जब येशू चाहिँ यरूशलेम मन्दिरमा जानुभयो, त्यहाँनिर के देख्नुभयो? ए व्यापार गरेर सानसानो दोकानलाई ठुलो ठुलो बनाएर धेरै पैसाहरू लगानी गरेर के गरिरहेको थिए? मान्छेको हाट बजार जे पाए त्यही बोल्ने, ढाँट्ने, ठन्ने इत्यादि कामहरू धेरै यरूशलेम मन्दिरभित्र भइरहेको छ। त्यतिखेर येशूले के गर्नुभयो? सबैको टेबल पल्टाइदिनु भयो, खिचेर फ्याँकिदिनु भयो, अनि पशुहरू खोलेर खेदाउनु भयो। मेरो पिताको घरमा चाहिँ प्रार्थना घर हुनुपर्नेमा तिमीहरू चाहिँ व्यापार गर्छ यहाँभित्र भनेर येशू रिसाउनु भयो, हो कि होइन?
हो।
हो। वचन हुनुपर्ने यहाँभित्र, वचनको कुराहरू हुनुपर्ने, तर त्यो कुरा थिएन। तर धेरै अहिलेको मण्डलीहरूमा पनि, चर्च भवनहरूमा पनि यस्तै प्रकारको व्यापार जस्तो अनि चर्चलाई त्यहाँ दोकान जस्तो गरेर आज सेवकाई सङ्गति गरिरहेको कुराहरू हामी पाउँदछौँ है। अनि त्यस कारणले गर्दाखेरि सत्य कुराले आज यो कुरालाई समर्थन गर्छ भने मात्रै हामीले बोल्नुपर्छ। यदि सत्य कुरालाई यदि हामीले समर्थन गर्दैन भनेदेखि, मैले बोल्दै गरेको कुरा चाहिँ सत्य कुरालाई समर्थन गर्दैन भने हामी नबोल्नुपर्छ। आमेन।
आमेन।
मैले कृपालु शब्द मैले बोल्नु सक्दिनँ भने नबोल्नु,
हो।
होइन? त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले विचार गर्नुपर्ने कुराहरू छ। अनि याकुबले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको क्रोध चाहिँ क्षणभरको छ। त्यस कारणले गर्दाखेरि हामी क्षणभरको लागि सत्यताको निम्ति हामी के गर्छौँ? क्रोध गर्छौँ भने परमेश्वर जस्तै आज हामी साँच्चै नै पापको कुराहरूबाट हामी अलग रहेको कुराहरू हामी चिन्ह स्वरूप हामी देख्न सक्दछौँ। अर्को कुरा दोस्रोमा मानिसको क्रोधले चाहिँ, मानिसको क्रोधले चाहिँ धार्मिक कुराहरूलाई समर्थन गर्दैन। दोस्रो कुरा चाहिँ मानिसको क्रोधले चाहिँ परमेश्वरको धार्मिकताको कुरालाई, धार्मिक कुरालाई समर्थन गर्दैन। तेस्रो कुरामा मानिसको क्रोधले चाहिँ मानिसहरूको कामप्रति, मानिसहरूको विरुद्धमा के गर्छ? आफै प्रति के गर्छ? रिस गर्छ, हो कि होइन? कोही कोही म विचार गर्छु, कोही कोही बेला काम गर्दा गर्दै मेरो हातले केही समय पठाउँदैन, समायो भने पनि खाली समाउँछ, हातले झारी पठाउँछ, के भएको यस्तो हात, हो कि होइन?
हो।
आफैप्रति रिसाइरहेको हुन्छ, के भएको मेरो हात भन्छ, यति पनि समाउनु सक्दैन, त्यति पनि चिप्लेर झरिहाल्यो भन्छ, हो कि होइन?
आफैप्रति।
हो, आफैप्रति पनि रिसाउँछ, मैले ठिक्कै यो काम गरेको, बेकारमा काम गरेको भन्ने कुरा हो कि होइन? हो। ए त्यसले गरेको, फल्नाले गरेको, यस्तो गरेको, मैले गरेको थियो, यस्ता कुराहरू आयो भने, कुरा गर्यो भने के हुन्छ? त्यो कुराले परमेश्वरको धार्मिक कुरालाई कहिले पनि समर्थन गर्दैन। त्यस कारणले गर्दाखेरि हामी बस्दा, हाम्रो छिमेकीकोमा जाँदा, हामी साथीभाइहरूसँग गफ गर्दा अर्काको कुरा नगरौँ। सुन्दै हुनुहुन्छ नि? अर्काको कुरा ए फलाने त त्यस्तो, फलाना त उस्तो, फलानाले त्यसो भन्यो रे, चिलानाले त उसो भन्यो रे भनेर चर्चा चियो चर्चा नगरौँ। हामी कसरी कतिखेर गरौँ भने प्रार्थना गर्ने बेलामा चाहिँ गरौँ। प्रार्थना गर्नुपर्छ भन्ने आवश्यक छ भने कुरा गरौँ, फलानाले यसो गरेर यस्तो भएछ अरे, हामी त्यसको निम्ति हामी प्रार्थना गर्छौँ, हो कि होइन? हो, यो कुराहरू हामीले गर्नुपर्छ। ए हाम्रो फल्ना दिदी त उस्तो रहेछ अरे, उस्तो गर्थ्यो अरे, ए त्यो त के गरिदिनु र, प्रार्थना पनि जहिले पनि प्रार्थना गर्दै पनि उस्तै हो भनेर दुनियाँभरिमा कुरा गरेर प्रार्थना गरिदिएको राम्रो हो। त्यसले त्यो कुराले सत्यलाई समर्थन गर्दैन। त्यस कारणले हामी बोल्नमा ढिलो हुनुपर्दछ। र अर्को पाँचौँ नम्बर कुरामा मानिसको क्रोध चाहिँ अर्को के हुन्छ भने स्वार्थी हुन्छ। सुन्नुहोस् है, मानिसको क्रोध चाहिँ स्वार्थी हुन्छ, हो कि होइन? बुझ्नुभयो मैले भनेको कुरा? मानिसको क्रोध चाहिँ के हुन्छ अरे? हजुर, कतिजनाले बुझ्नुभयो? स्वार्थी हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ तपाईँ?
स्वार्थी हुन्छ।
गर्नुहुन्न रहेछ होइन? मानिसको क्रोध चाहिँ स्वार्थी हुन्छ, यो बाइबलले भनेको कुरा। यहाँ अहिले हामीले पढ्दै गरेको हाम्रो आफ्नो कुरालाई माथि पर्नको लागि हामी के गर्छौँ? जहिले पनि क्रोध गर्छौँ, रिस गर्छौँ, हो कि होइन? आफ्नो कुरालाई माथि राख्नको लागि, आफ्नो कुरालाई सफलताको कुरामा अरूलाई देखाउनको निम्ति हामी के गर्छौँ? रिसमा बोल्छौँ, रिस गरी पठाउँछौँ। कुरा बुझ्दै हुन्छ नि? त्यस कारणले गर्दा मानिसको क्रोध चाहिँ के छ? स्वार्थमय छ भन्ने कुरा हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकताको कामलाई के गर्दैन? परमेश्वरको अगाडि जो मानिसले रिस गर्छ, रिससँगै काम गर्छ नि, मुरमुरिँदै काम गर्छ नि कोही कोही चाहिँ, ए फलानाले त्यसो भने म त गरेर देखाउँछु भनेर मुरमुरिँदै गर्छ नि, होइन, यो मैले गरेको कामले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भनेर गर्नुपर्छ। र त्यस कारणले गर्दाखेरि यदि हामी यसरी रिसले मुरमुरिँदै काम गर्छौँ भने परमेश्वरको धार्मिकतालाई चाहिँ यो कुराले, यो कामले, हामीले गर्दै गरेको कामले समर्थन गर्दैन। त्यसकारण हामीले गरेको काम पनि के भयो? पापमय भयो। कुरा बुझ्दै हुन्छ नि? राम्रो काम गरेको तर हामी के गर्दैछौँ? पापमय भयो, समर्थन गरेको कुरा हामी पाउँदैछौँ। एफिसी 4 अध्यायको 22 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भन्छ है। जुन पुरानो ढाँचामा हामी जन्मियौँ, हुर्क्यौँ, जुन ब्याकग्राउन्डमा हामी संसारको जुन प्रकारको ब्याकग्राउन्डमा हामी हुर्क्यौँ, जन्मियौँ, त्यो ढाँचामा चाहिँ हामीहरू नचलौँ, त्यो कुरालाई चाहिँ हामीले के गरौँ? त्यागौँ त्यो स्वभावहरू भनेर भन्दछ। र एफिसी 4:31 हामीले हेऱ्यौँ भने सबै तितोपना, सुन्नुहोस् है, सबै तितोपना, क्रोध र रिस, हो हल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। यो कुराहरू तपाईँ र मैले के गर्नुपर्दछ? त्याग्नुपर्दछ। अनि यो कुरा तपाईँ र मैले हाम्रो जीवनबाट त्यागेका छौँ भने हामी ढिलो बोल्न गर्ने हाम्रो स्वभावहरू हुन सक्दछ। बोल्नुभन्दा अगाडि मेरो कुराले, मैले बोल्दै गरेको कुराले सत्य कुरालाई समर्थन गर्छ गर्दैन, अनि मेरो शब्दले त्यो रिसाएको मान्छे माथि त्यसलाई कुल डाउन गर्ने कृपालु शब्द मैले बोल्छु कि बोल्दिनँ, होइन?
उम्, उम्,
तेस्रो कुरा, मैले यो कुरा भन्न उसलाई अहिले आवश्यक छ कि छैन भन्ने कुरा, तिनवटा कुरा हामीले सधैँ नै विचार गरेर बोल्नुपर्ने हुन्छ। र पहिलो पत्रुस 2:1 पनि यसरी भन्दछ, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भन्छ।
उम्,
निन्दा भनेको कस्तो कुरालाई भन्छ? ए फलानाले त यस्तो गर्छ, फलानाले त उसो भन्छ, फलानाले त त्यसो भन्छ भन्ने कुराको विषय मात्रै लाग्यो भने त्यसलाई चाहिँ निन्दा भन्छ।
उम्।
फलानाले त यस्तो यस्तो कुराहरू भयो अरे, उसको जीवनमा यस्तो भयो अरे, ल उसको निम्ति हामी प्रार्थना गरौँ भन्ने त्यो चाहिँ विषयको कुरा हो, मैले अघि पनि भनेँ। र पहिलो पत्रुस 2 अध्यायको 23 पदलाई हामीले हेऱ्यौँ भने यहाँनिर तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुनेमाथि उहाँले भरोसा राख्नुभयो। आमेन। यो कसको विषयमा भनिँदैछ? पहिलो पत्रुस 2:23 यो कसको विषयमा भन्दैछ? यहाँनिर येशू ख्रीष्टको विषयमा भन्नुहुँदैछ। येशू ख्रीष्टले पनि के गर्नुभयो? येशू ख्रीष्टलाई के गर्यो? धेरै मानिसहरूले के गरे? अपमान गरे, ईश्वर निन्दा गरे भनेर अपमान गरे। त्यसको बादले अपमान फर्काउनु भएन, होइन? गिल्ला गरे, गिल्लाको सट्टा उहाँले गिल्ला फर्काउनु भएन, होइन? साटो फेर्नु भएन उहाँले। र दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन। ए तिमीहरूको कारणले गर्दा मैले अहिले दुःख भोग्नु पर्यो, दुःख सहनु पर्यो, तिमीहरूकै कारणले गर्दाखेरि म यस्तो हुनु पर्यो भनेर येशूले कहिले पनि त्यसो भन्नु भएन। तर के गर्नुभयो? तर उचित न्याय गर्ने हुनेमाथि उहाँले भरोसा राख्नुभयो। अर्थात् जुन उद्देश्यको निम्ति पिताले पठाउनु भएको थियो त्यो कुराहरूमाथि येशूले के गर्नुभयो? त्यो वचनमा रहनुभयो। आमेन। त्यस कारणले गर्दा आज हामी यो परमेश्वरको वचनमा हामी रहनुपर्छ। यो वचनमा तपाईँ र म रहन्छौँ भने अवश्य पनि हामी पनि येशूलाई पछ्याउँदै गरेको एउटा येशू ख्रीष्टको चेलाहरू हामी हुन पुग्दछौँ। हालेलुया। र परमेश्वरले आजको यस वचनको समयमा हामीलाई आशिषित तुल्याउनु भएको छ र आज हामीले यो कुरालाई बुझ्नु पर्दछ र हामीले बोल्दाखेरि के गर्नुपर्ने छ? तिनवटा कुरा हामीले के कुरा सिक्यौँ? महत्त्वपूर्ण कुरा चाहिँ मैले भने मेन कुरा,
बुझेर बोल्नुपर्ने अनि ढिलो बोल्नु पर्यो।
बोल्नु चाहिँ हामी के गर्नुपर्छ? ढिलो बोल्नुपर्छ। ढिलो भन्दाखेरि अनि त्यो
अँ, त्यस्तो
भन्यो भने के हुन्छ? त्यो सुन्ने मान्छेले के भन्छ? ए यो कुरा कतिखेर भनिसक्छ, अल्छी मान्छ, हो कि होइन?
अँ,
कतिखेर यसले यो भनेको कुन कुरा भन्नु खोजेको, कतिखेर भनिदियो भनेर ऊ अल्छी मानेर उसले कता कता हेर्नु थाल्छ।
अँ,
एउटा कुरा याद गर्नुहोस्, तपाईँले कसैलाई सम्झाउँदै हुनुहुन्छ भने, बुझाउँदै हुनुहुन्छ भने अगाडि पछाडि दायाँ बायाँ उसले हेर्नु थाल्यो भने यसले अल्छी मान्यो, मैले बोल्नु हुँदैन भन्ने कुरा विचार गर्नुहोस् है।
हो यो कुरो चाहिँ।
सुन्दै हुनुहुन्छ नि? कोही चाहिँ कसो हुन्छ, कोट्याइ कोट्याइ गरेर पनि भन्छ, दायाँ बायाँ भनेर ऊ त हेरिरहेको हुन्छ, उता साथीभाइले फल्ना भन्दै गरेको हुन्छ, कुरा उसले बुझ्दैन, झन् कोट्याइ कोट्याइ यता सुन्न, त्यहाँदेखि नि यसो भयो, त्यहाँदेखि नि उसो भयो भनेर समातेर तानी तानी ल्याएर भन्छ।
सुन्न मेरो कुरा। अँ, बुझ्दैन। अँ, मेरो कुरा अगाडि तेरो पछाडि भन्ने खालको।
त्यसरी भन्नु हुँदैन, त्यसरी कहिले पनि सम्झाउनु हुँदैन।
उम्,
कुरा बुझ्नुहुन्छ नि?
अँ,
हामीले बोल्दाखेरि दायाँ बायाँ हेर्नु थाल्यो भने, अगाडि पछाडि बोल्नु थाल्यो भने, ऊ परसँग मान्छेसँग बोल्नु थाल्यो भने आफूले के गर्ने? त्यो कुरालाई, त्यो सन्दर्भलाई के गर्ने?
काटिदिने, राखिदिने।
Chapter close.
मैले बोलेको यसलाई मन परेन भन्नु पर्यो, कुरा बुझ्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ, घुँडा टेकौँ। र याकुब 1 अध्यायको 19, 20 र 21 पदले हामीलाई के भनेको छ? हामी सुन्नुमा चाहिँ छिट्टो छिट्टो सुन्ने, मानिसको अर्थीहरूलाई पनि छिट्टो सुन्ने, परमेश्वरको वचनलाई पनि छिट्टो सुन्ने, छिट्टो टिपिहाल्ने, कुनै पनि ट्यालेन्टहरू लिइहाल्ने, तर बोल्ने कुरा र गर्ने कुरामा अलिकति धिमा हुनु पर्यो।
ढिलो।
पहिला कुरा के थियो? मैले तपाईँलाई सोधेँ, हजुर
छिट्टो सुन्नु पर्यो, ढिलो बोल्नु पर्यो,
सुन्नु पर्यो, छिटो बोल्नु पर्यो, ढिलो।
र
अनि त्यसपछि होइन, तिनवटा कुरा मैले भनेको कुरा चाहिँ
त्यसपछि अवस्था अनुसार बोल्नु पर्यो।
तिनवटा कुरा मेन पोइन्ट भनेको थिएँ नि, बोल्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा तिनवटा।
छिट्टो सुन्नु, ढिलो बोल्नु होइन, त्यसपछि रिस गर्नमा धीरजी हुनु होइन।
कुनै मान्छेले बोले भक्कु यहाँनिर भन्दैछ, धेरै भाषण भट्टाइछ हो, भट्टाउँदा भट्टाउँदै आफूले झट्टी टिपेर हानिहाल्नु, मुखको वचनले कुर्लुकै पार्नु, झन् रिस उठाउनु भनेको हो होइन। के गर्नु भनेको? पहिला सुरु के गर्नु पर्यो हामीले?
सुन्नु पर्यो होइन।
सुन्नु पर्यो भने मैले तिनवटा कुरा मैले के भने,
छिट्टो छिट्टो सुन्नु भनेछ।
सुन्दा सुन्दा बिर्स्यो जस्तो छ। आफूले त बोल्नु पर्यो नि त, बोल्दाखेरि हामीले उत्तर त फर्काउनु पर्यो नि त। उत्तर फर्काउँदाखेरि मैले बोलेको यो बोल्ने कुराले चाहिँ सत्यलाई समर्थन गर्छ कि गर्दैन, सत्य कुरा बोल्छु कि बोल्दिनँ उसको विषयमा, उसको लागि भन्ने कुरा। र दोस्रो कुरा,
कृपालु शब्द हुनु।
मैले बोल्दै गरेको शब्द चाहिँ कृपालु छ कि छैन त, उसमाथिको कृपा गर्छ कि गर्दैन त, उसमाथि अनुग्रही गर्छ कि गर्दैन त मैले बोलेको शब्दहरूले, त्यो कुरा दोस्रो। र तेस्रो चाहिँ मैले अहिले बोल्नुपर्ने आवश्यक छ कि छैन, यो तिनवटा कुरा महत्त्वपूर्ण छ।
त्यही त भनेको, अवस्था अनुसार बोल्नु।
अब तपाईँलाई म फेरि रटाउँछु है। पहिलो कुरा
छिट्टो सुन्नु पर्यो, ढिलो बोल्नु पर्यो।
होइन, तिनवटा कुरा। सत्य, मैले बोल्ने कुरा चाहिँ सत्य छ कि छैन, सत्यलाई समर्थन गर्छ कि गर्दैन। दोस्रो कुरा, मैले बोल्ने कुरा कृपालु छ कि छैन त, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ आवश्यक छ कि छैन। बुझ्नुभयो? एकचोटि सबैजनाले ताली बजाउनुहोस् त। किन मैले ताली बजाउन लाएँ भन्दाखेरि तपाईँहरूलाई अलिक
निन्द्राले समात्यो क्या।
बोर भयो जस्तो लाग्यो। यो शिक्षाको कुराहरू त्यस्तै हुन्छ, शिक्षाको कुरा सिकाउन थाल्यो भने अलिक बोर बोरै हुन्छ, अलिक छिटो दिमागमा घुस्दैन। त्यस कारणले गर्दा कतिवटा कुरा चाहिँ हँसाउँदै कतिवटा ल्याउँदै भन्नुपर्ने हुन्छ। मैले आज धेरै भएको कारणले गर्दाखेरि यता देख्दा देख्दै गरेँ। पहिला कुरा के कुरा? सत्य। मैले बोल्ने कुरा चाहिँ सत्यता कुराले चाहिँ समर्थन गर्छ कि गर्दैन, मेरो बोलीमा चाहिँ सत्य छ कि छैन भन्नु पर्यो पहिला कुरा। दोस्रो कुरा, मैले बोल्ने शब्द चाहिँ कृपालु छ कि छैन त, उसको निम्ति अरू अनुग्रही शब्दहरू म बोल्छु कि बोल्दिनँ त, छ कि छैन त, त्यो कुरा समावेश छ कि छैन भन्ने कुरा सम्झिनु पर्यो। र तेस्रो कुरा चाहिँ आवश्यक छ कि छैन त अहिले भन्ने कुरामा, अहिले उसलाई सम्झाउनु अर्थात् बोल्नु अर्थात् उसलाई केही कुराहरू सजेसन दिनु आवश्यक छ कि छैन। यो तिनवटा कुरा चाहिँ जहिले पनि के गर्नु पर्यो, हामीले याद गर्नु पर्यो, एकछिन घोरिनु पर्यो, एकछिन विचार गर्नु पर्यो, अनि मात्रै के गर्नु पर्यो, उत्तर दिनु पर्यो। अब त बुझ्नुभयो?
बुझ्यो?
बिर्स्यो भने लेखेर राख्नुहोस्।
ल
ल आउनुहोस्, प्रार्थना गरौँ हामी सबैजना घोडा टेकौँ।
यहाँ